एउटा नर्सिसिस्ट, त्यसको नि बिहेभियर घरमा कस्तो बाहिर कस्तो, कहिले सुन्नु भएको छ? सब सुन्छ नि कि नर्सिसिस्ट, कतिले त भन्छ है नर्सिसिस्ट फार्सिसिस्ट केही पनि हुँदैन, तर हुन्छ तिनीहरूको नि डबल क्यारेक्टरका हुन्छ, डबल पर्सनालिटी। घरबाट नै स्टार्ट गरौँ, जसको जसको पार्टनर नर्सिसिस्ट तिनीहरूलाई त थाहै होला, तर धेरै कुरा थाहा पनि नहोला। तिनीहरू नि घरमा जस्तो पाए त्यस्तो तरिकाले बस्छ, तर त्यही बाहिर निस्क्यो भने पुरै टिपटप, पुरै पर्फेक्ट। अब तपाईँ भन्नुहुन्छ कि हामी पनि त पुरै पर्फेक्ट बनेर जान्छौँ, तर नर्सिसिस्टको पर्फेक्ट हुनमा नि एकदमै डिफ्रेन्स हुन्छ। म भन्दिनँ जो पनि जान्छ पर्फेक्ट बनेर नै जाओस्, पुरै टिपटपमै जाओस्, तर तिनीहरूको पर्सनालिटी अलग हुन्छ। हिँडाइ पनि एकदमै बस जस्तो कि म नै सर्वे सर्वा हुँ, बोल्नमा पनि एकदमै सबभन्दा सुपेरियर, गलत होस् सही होस् आफूलाई नै सही मान्ने। तिनीहरू के गर्छ नि, तिनीहरूको बिहेभियरमा जसरी अब अफिसमा काम गइरहेको छ नि, त तिनीहरू अपोजिट जेन्डरसँग बढी कुरा गर्ने कोसिस गर्छ। अब आफै जेन्ट्स छ भने फिमेलसँग, फिमेल छ भने मेलसँग, त्यसैसँग टिफिन सेयर गर्ने अथवा कुरा गर्ने, त्यसैलाई हेल्प गर्ने, त्यस्तो टाइपको हुन्छ तिनीहरू। मेल जेन्ट्स के गर्छ नि, अब कतै गयो भने मेल जेन्ट्स भनेको छ मतलब मेल नर्सिसिस्ट कतै गयो भने के गर्छ कि अगर आफ्नो वाइफसँग गइरहेछ, कुनै सामनेबाट दुईवटा केटी या तिनवटा केटी देखा पर्यो एकदमै राम्रो, सट्ट आफ्नो वाइफको हात छोडिदिन्छ, केही न केही भनेर साइड लाग्छ, त्योसँग उठ्दा पनि उठ्दैन। तपाईँ ध्यान दिनु होला, कहीँ रेस्टुरेन्ट गयो अथवा केही देखेर्यो, आफूलाई ओभर स्मार्ट बनाउने कोसिस, कुरा गर्नेमा पनि त्यस्तै गर्छ तिनीहरू। हँसी मजाक, जसलाई चिनेको पनि छैन तिनीहरूसँग हँसी मजाक गर्न स्टार्ट गरिदिन्छ। अथवा तपाईँ हस्पिटल जानुभएको छ, वाइफसँग बस्या छ, त्यो तपाईँसँगै बस्या छ त स्वाट्ट उभिहाल्छ, अर्को साइडमा गइहाल्छ अथवा त्यहीँ उभिरहन्छ, तर तपाईँसँग बस्दैन त्यो। तिनीहरू नि घरमा अब जसरी कि दाल अथवा तरकारी बच्या छ भने भन्छ कि खान्छौ, यो नर्मलै कुरा हो। तर त्यही तपाईँको बच्चा अथवा तपाईँ आफ्नो थालबाट दिनुहुन्छ, तिनीहरू खाँदैन, यो कुनै ठुलो कुरा हो नि। तर एउटा कुरा ध्यान दिनु होला कि त्यही अफिसमा नि कुनै फिमेल मतलब अपोजिट जेन्डरको छ त फेरि त्यसलाई आफ्नो जुठो त्यसको जुठो आफू खाने, त्यसरी सेयर गरेर एउटै टिफिनमा फेरि खान्छ, यस्तो टाइपको गर्छ, तर तपाईँको खाँदैन। मेन कुरा यो पोइन्ट हो यहाँ। तपाईँहरू भन्नुहुन्छ नि कि यहाँ के भयो, तिनीहरू के गर्छन् कि जब जबको कुरा हुन्छ नि त एक अर्काको काँधमा खुट्टा राखेर त्यसपछि तिनीहरू जसको मतलब हुन्छ नि कि जसलाई चाहिने हो जब त्यसलाई पाउँदैन, यिनीहरूलाई पाउँछ। किनकि यी बसलाई पनि यिनीहरू चाप्लुसी गर्नमा सबभन्दा अगाडि यसरी ब्रेन वास गर्छ नि कि बसको अगाडिमा यही सबभन्दा ठुलो हुन्छ एकदमै मजाले। अनि यही कारणले तपाईँ हेर्नु पनि भएको होला ठाउँ ठाउँमा, कति ठाउँमा कि मतलब जो पर्फेक्ट थियो त्यो जबको लागि त्यसलाई पाउँदैन, जो पर्फेक्ट छैन त्यसलाई पाउँछ। त्यही घरमा तिनीहरू नि पुरै पार्टनरलाई कन्ट्रोल गर्ने, आफ्नो हिसाबले चलाउने। तिनीहरूको दिमागमा के हुन्छ कि म कमाइरहेको छु नि त म पैसा दिइरहेको छु, त्यसैले यिनीहरूलाई नि मेरो हिसाबले चल्नुपर्छ। मतलब एउटा बन्धुवा मजदुर तपाईँहरूले सुन्नुभएको होला, जसरी एउटा नोकरलाई हामी पैसा दिन्छौँ, दुई टाइमको त्यसलाई खाना दिन्छौँ नि, त्यस्तो टाइपले तिनीहरू ट्रिट गर्छ। पैसा पनि दिन्छ नि आफ्नो पार्टनरलाई, त्यो एउटा भिख जस्तै दिन्छ, एहसान गर्छ तिनीहरू। अनि अफिसमा मानौ कसैलाई थाहा छ कि यो यस्तो टाइपको छ कसैको, त्यसमा त फेरि त्यो बसलाई भन्न जाओस् त बसले पनि भरोसा गर्दैन। अनि त्यसलाई जसले भनी पनि दियो त त्यसको हालत त्यसले सुधारिदिन्छ, ठिक गरिदिन्छ, यसले त्यसको नि जबै बर्बाद गरिदिन्छ।
नर्सिसिस्ट। अनि तिनीहरू नि अरूहरूलाई आफ्नो कन्ट्रोलमा, आफ्नो साइडमा ल्याउनको लागि पैसा खर्च गर्छन्, पार्टी गर्छ, यस्तो त्यस्तो त्यसले गर्छ। यो छैन कि गर्दैन, मात्र आफ्नो साइडमा राख्नको लागि एउटा नार्सिसिस्टले। अनि घरमा पनि यसले कन्ट्रोल त गर्छ। मानौँ कुनै अब एउटा हुन्छ नि कि यता नजा त्यता नजा, त त्यो पार्टनरलाई मात्रै भन्छ, तर आफू चाहिँ सब थोक गरिरहन्छ। आफूमाथि त्यो नियम लागू हुँदैन। मानौ तपाईँ नि कसै कहीँ फ्यामिली मेम्बरमा एकदमै कन्फिडेन्सको साथ कुरा गर्नुभएको छ, चाहे केही, त्यसलाई बर्दास्त हुँदैन, त्यो साइड लगाइदिन्छ तपाईँलाई। कसैले भनिदियो कि तपाईँको बारेमा क्या तपाईँ धेरै राम्रो हुनुहुन्छ, तिमीभन्दा त राम्रो छ, कति ट्यालेन्ट छ, उसलाई बर्दास्त हुँदैन। घरमा आएर फेरि झगडा गर्छ कि तिमी मलाई तल खसाउने कोसिस गरिरहेको थियौ, यस्तो त्यस्तो, त्यसैले तिमी त्यहाँ आफूलाई ओभर स्मार्ट बन्ने कोसिस गर्। कोही कोही त बोल्दैन, तर धेरै जसो नार्सिसिस्टले बोल्छ। कति नार्सिसिस्ट भित्रभित्र जलिरहन्छ, त्यसको बदला पछिबाट केही न केही भनेर बोलिदिन्छ, त सुरुमा त्यहाँ भन्दैन। नार्सिसिस्ट नि अब कहीँ तपाईँ जानुभयो मात्र, मतलब जसरी हुन्छ नि कि ढिलो भयो अथवा केही भयो, त त्यसले नि यस्तो टाइपले आफ्नो साथीलाई भनिदिन्छ कि थाहै छ कि किन ढिलो भयो, किनकि सबै ब्लेम तपाईँमाथि लगाइसकेको हुन्छ। तिनीहरूको नजरमा नि तपाईँ मात्र एउटा खाना पकाउने मान्छे हुनुहुन्छ। खाना पनि पकाउनु भइरहेछ, चाहे घरको सबै काम गर्नुहुन्छ, त्यो कुनै काम होइन, 1% पनि काम होइन त्यो। बच्चालाई हेर्नुहुन्छ, सब थोक तपाईँ गर्नुहुन्छ, तर भन्छ मै सब थोक गर्छु, किनकि त्यसले पैसा दिइरहेछ। त्यस्तो टाइपले तपाईँलाई ट्रिट गर्छ नार्सिसिस्ट। कहिले तपाईँलाई थाहा भइहाल्यो कि यो मेरो नि मात्र इमोसन चुसिरहेछ अथवा केही, किनकि त्यसले त लाइफ टाइमसम्म मात्र कन्ट्रोल गर्ने, आफ्नो हिसाबले चलाउने, त्यसको हिसाबले तपाईँ हिँड्नु भएन भने मार पिटाइ अथवा केही, तपाईँ त्यसको पछाडि पछाडि हिँडिराख्नुहुन्छ मात्र टाइम पाउनको लागि। यस्तो हुन्छ नि, टाइम पाउनको लागि, साथ पाउनको लागि मात्र त्यसको पछाडि पछाडि घुमिराख्नुहुन्छ। र जब तपाईँलाई थाहा भइहाल्छ कि यो नि मात्र कन्ट्रोल पाउनको लागि यो सब गरिरहेको थियो, त्यसपछि तपाईँ नि ग्रे रक मेथड युज गर्नुहुन्छ, मतलब पुरै तरहले तपाईँ साइलेन्ट भइहाल्नुहुन्छ, कुनै एक्सपेक्ट गर्नुहुन्न, किनकि तपाईँको त्योबाट मनै उठिसकेको हुन्छ, तपाईँ बुझिहाल्नुहुन्छ, त मन पुरा उठिहाल्छ, तपाईँ त्यति बोल्नुहुन्न, आफ्नै काममा लाग्नुहुन्छ, आफ्नो क्यारियरमा। त क्यारियरमा पनि तपाईँ अगाडि बढ्ने कोसिस गर्नुहुन्छ नि, त त्यसलाई लाग्छ कि दुनियाँको सबभन्दा भोदु इन्सान तपाईँ नै हो, तपाईँ केही लाइफमा गर्नै सक्नुहुन्न, अथवा त्यसलाई थाहा पनि होला नि, तपाईँलाई अन्डर एस्टिमेट गर्ने कोसिस गर्छ, तपाईँलाई एकैचोटि खसाउन कि तिमी केही गर्नै सक्दैनौ, जसकारण नि तपाईँ भित्रबाट एकदम कमजोर भइहाल्नु अनि साँच्चीकै तपाईँको दिमाग उता नलागोस्, यो कारणले तिनीहरू त्यस्तो गर्छ। आज जब तपाईँलाई थाहा भइहाल्छ त त्यो नि सुरु सुरुमा तिनीहरूलाई एकदमै रिस उठ्छ। एउटा नार्सिसिस्टलाई नि सप्लाई हुँदैन, मतलब त्यसलाई एटेन्सन दिनु भएन, त्यसको कन्ट्रोलमा तपाईँ जानु भएन, त्यसलाई लाग्छ कि कन्ट्रोलबाट यो बाहिर हुँदैछ, त फेरि त्यो धेरै डराउँछ, किनकि त्यसको मेन डर त्यही हो। जुन दिन तपाईँ त्योसँग भिख माग्न छोडिदिनु भयो कि मलाई टाइम they, मसँग बस अथवा माया गर, यो सब भिख माग्न छोडिदिनु भयो नि, गिडगिडाउन छोडिदिनु भयो, सबभन्दा ठुलो डरको दिन त्यही हो। त फेरि कन्ट्रोल पाउनको लागि तिनीहरू नि आफ्नो दानव रूप सुरु गर्छ, हरेक मुमकिन कोसिस गर्छ तपाईँलाई कन्ट्रोल गर्ने। तर तपाईँ कतिजना त्यसैमा डराउँछ, डराएन भने त्यो अगाडि बढिहाल्छ। तर यो होइन, त्यो टाइम तपाईँको लागि सबभन्दा खतरनाक हो। तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर जरुर गर्नु। कसैलाई पर्सनल सेसन लिनु छ भने मेरो बायोमा वाट्सएप नम्बर छ, त्यसमा मेसेज गर्नु होला। यो नर्सिसिस्ट पर्सनालिटी अझ डिटेलमा छ, तर यहाँ धेरै ठुलो भइसक्यो, त्यसले म बन्द गर्दैछु।